नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोनाको कहर, अझ भनौँ कोरोनाको सङ्कट, सन्तास र यसको सङ्क्रमण बढ्दै जाँदा अहिले विश्व नै त्रसित र भयभीत बनेको छ र विश्वका आधा जनसङ्ख्या नै आज लकडाउन हुँदै गर्दा घरमै बसेको अवस्था पनि छ। यो सँगसँगै विशेष गरी दैनिक ज्याला मजदुरी गरेर बस्ने व्यक्तिहरू, दैनिक गुजारा गर्ने, बिहान कमाउने र बेलुका खाने व्यक्तिहरूलाई यसको पछिल्लो समय समस्या पर्दै गएको छ। तर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि काम गर्दै आएका छन्, जसले उनीहरूलाई राहत प्रदान गर्न र विभिन्न किसिमका प्याकेजहरू घोषणा गर्दै कार्यक्रमहरू पनि अगाडि बढाइरहेका समाचारहरू पनि प्राप्त भइरहेका छन्। पछिल्लो समय लायन्स क्लबले फुड बैंक मार्फत खाद्यान्न सहयोग गर्दै आएको छ। कोभिड-19को जोखिम रोकथाम तथा नियन्त्रणका लागि सरकारले अङ्गीकार गरेको लकडाउन नीतिबाट दैनिक गुजारा चलाउन अप्ठ्यारो परेका व्यक्ति तथा संस्थालाई लायन्स क्लब इन्टरनेसनल, विशेष गरी डिस्ट्रिक्ट 325 A1 अन्तर्गत रहेको यो फुड बैंक मार्फत सहयोग गर्दै आइरहेको छ र लायन्स क्लबले त्यस्ता असहाय, अपाङ्गता, फरक क्षमता भएका तथा दैनिक ज्यालादारीबाट गुजारा चलाउने व्यक्तिलाई परेको समस्यामा सुल्झाउन काठमाडौँका विभिन्न स्थानमा, त्यसैगरी देशका अन्य स्थानहरूमा पनि सामाजिक संस्थाहरूमा आश्रितहरूलाई खाद्यान्न वितरण गर्दै आइरहेको छ भने स्वास्थ्य संस्थाहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू पनि पछिल्लो समय गर्दै आएको छ, सहयोग गर्दै आएको छ। आज हामी लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 का निवर्तमान गभर्नर अनन्त प्रसाद भेटुवालसँग कुराकानी गर्दैछौँ। अनन्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो अहिले विश्व नै कोरोनाको सन्तास र यो डर, त्यसै गरी यसको सङ्क्रमणबाट त्रसित बन्दै गर्दा र नेपालमा पनि अब अहिलेसम्म 9 जनामा देखिएको छ, योभन्दा बढी त देखिएको छैन, तर पनि त्यो भयो भने अवश्य छ। यस्तो बेलामा यहाँहरूले विभिन्न स्थानमा गएर खाद्यान्न तथा अन्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू वितरण गरिरहनु भएको छ। यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले यो कोरोनाको अवस्था आउनुभन्दा अगाडिदेखि नै लायन्स क्लब इन्टरनेसनलको धेरै महत्त्वपूर्ण कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम हङ्गर रिलिफ प्रोग्राम पनि हो। त्यसै अन्तर्गत त्यसलाई अझ बढी सुचारू बनाउनलाई हामीले लायन्स फुड ब्याङ्क भनेर करिब 1.5 वर्ष अगाडि गठन गर्यौँ र काठमाडौँमा र हाम्रो पूर्व क्षेत्र पर्छ कोशी पूर्व डिस्ट्रिक्ट 325 A1, जुन राजेश सरले भन्नुभयो, नेपालमा लायन्सको जम्मा 4वटा डिस्ट्रिक्ट छ, 4 भाग गरिएको छ। त्यसमध्ये डिस्ट्रिक्ट 325 A1 हाम्रोमा पर्छ। कोशी पूर्व सबै स्थानहरू हाम्रो छन् र त्यो ठाउँमा भएका स्पेसली सङ्घ संस्थाहरू जहाँ बालबालिकाहरू, आमा बुवाहरू, मानसिक रूपले अलिक कमजोर भएका मानिसहरू, शारीरिक रूपले कमजोर भएका मानिसहरूलाई राखिन्छ, त्यहाँ चाहिँ निरन्तर रूपमा खाद्यान्न चाहिँ नि पुर्याउने भन्ने सोचका साथ हामीले लायन्स फुड ब्याङ्कको गठन गऱ्यौँ र त्यो काम हामी गर्दै आइरहेका थियौँ। र यो कोभिड-19को डर, कोरोनाको जुन हामीहरूलाई डर त्रास विश्वभरि आइसकेपछि त्यस्ता संस्थाहरूमा अरू पनि कति संस्थाहरू चाहिँ सहयोग गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ नि आफ्नो आफ्नो घर फर्किनुभयो, विदेशी संस्थाहरूका साथीहरू विदेश फर्किनुभयो र त्यहाँ आवश्यकता अझ बढ्यो। ती संस्थाहरूलाई चाहिँ हामीहरूले कम्तीमा खान नपाएर मान्छे अन्यलमा नपरोस्, भोको नपरोस् भन्ने सोचले त्यो कामलाई तीव्र बनाएर लकडाउन सुरु हुनुभन्दा दिन अगाडि र हिजोको दिनसम्म पनि कन्टिन्युसली हामी सर्भिसमा चाहिँ लागिरहेका छौँ।
अब अहिले यहाँहरूले कुन कुन ठाउँमा कसरी यो कार्यक्रम सञ्चालन गर्नुभएको छ अनि यहाँहरूले पछिल्लो समय अब यसरी सामाजिक सञ्जाल हुँदै हेर्दा यहाँहरूले पिपिई पनि विभिन्न स्थानहरूमा वितरण गरेको पनि देखिन्छ। यी सम्पूर्ण कुराहरू कसरी जुटाइरहनु भएको छ र के गरिरहनु भएको छ अहिले?
अब हाम्रो पूर्व क्षेत्रमा स्पेसल्ली यस्तो आश्रमहरू अलिक कम छन्। त्यो कम भएको ठाउँमा आश्रमहरू सबैमा एक एक महिनाको खाद्यान्नहरू पुर्याइसकेपछि त्यहाँको विराटनगरको महानगरपालिका, अन्य नगरपालिकाहरूसँग लायन्सका साथीहरूले मिलेर लायन्सले सामान तयार गरेर आवश्यक भएको ठाउँ हेरी जहाँ चाहिँ दैनिक ज्यालादारीका काम गरेर जीवनयापन गर्ने मानिसहरूको परिवार हुन्छन्, त्यहाँ लगेर चाहिँ नि खाद्यान्न वितरण गर्ने काम द्रुततर गतिमा पूर्वमा भइरहेको छ भने काठमाडौँमा चाहिँ धेरै त्यस्ता आश्रमहरू छन् जसमध्ये करिब 37वटा आश्रमलाई हिजोसम्ममा हामीले खाद्यान्नहरू एक एक महिनाको पुग्ने गरेर हामीले सङ्ख्या लिएर पुर्याइरहेछौँ। पुर्यायौँ भनेदेखि त्यस्ता त्यो विपन्न वर्ग जो साँच्चीकै दैनिक ज्यालादारीमा काम गरेर खाने जुन रेकर्ड हामीहरूलाई आउँछ लायन्सका साथीहरूबाट, त्यहाँ पनि खाद्यान्न पुर्याउने काम गरिरहेका छौँ। त्यसै गरी विभिन्न अस्पतालहरूमा अस्पतालकर्मी भनिसकेपछि डाक्टरदेखि त्यहाँको सरसफाइ गर्ने मानिसहरूसम्मलाई एउटा सन्तासको वातावरण देखेर त्यो पिपिई भयो भनेदेखि अलिकति कन्फिडेन्स पनि बढ्छ। यहाँको पिपीको अब स्ट्यान्डर्डको बारेमा म कुरा नगरौँ जुन पाइरहेको छ, तर जुन कन्फिडेन्स मान्छेलाई बढ्छ त्यो किसिमको पिपिई पनि उपलब्ध गराउन पाए हुन्थ्यो। भनेपछि मास्क, सेनिटाइजर र त्यो पिपिई पनि हामीहरूले चाबेल पूर्वका लगभग सबैजसो अस्पतालहरूमा चाहिँ केही न केही सङ्ख्यामा पुर्याएका छौँ।
अब यी सामग्रीहरू यहाँहरूले कसरी सङ्कलन गरिरहनु भएको छ अहिले चाहिँ?
हुन चाहिँ अब लायन्स क्लब अन्तर्राष्ट्रियले पनि विश्वकै सबैभन्दा ठुलो कोष भएको एउटा अन्तर्राष्ट्रिय संस्था हो, तर त्यो कोषबाट अहिले यो विषयको लागि नेपाललाई कुनै पनि सहयोग आइसकेको अवस्था छैन। र हामीहरूले चाहिँ नि हरेक लाइन्स मेम्बर, जस्तै हाम्रो डिस्ट्रिक्टमा अहिले 7000 भन्दा बढी लाइन्स मेम्बर हुनुहुन्छ, 272वटा करिब क्लब छन् हाम्रो डिस्ट्रिक्टमा मात्रै। तिनै साथीहरूबाट, क्लबहरूबाट चाहिँ नि यो बेला नै हामीहरूले चाहिँ नि सेवा गर्नुपर्ने, हाम्रो मोटो नै we serve हो र सेवा गर्नको लागि भनेर हामीले सम्पूर्ण साथीहरूलाई आह्वान गऱ्यौँ। साथीहरूले दिल खोलेर सहयोग गर्नुभएको छ र त्यही सहयोग सङ्कलन गरेर चाहिँ हामीहरूले यी सेवाका कार्यहरू अगाडि बढाइरहेका छौँ।
अब यो भूकम्पको समयमा होस् या अन्य समयमा पनि लायन्सले गरेका कामहरू राम्रो छ, उल्लेख्य छ, समाजसेवामा यसले आफ्नो योगदान छोडिरहेको छ। तर अब अहिले पछिल्लो समय हेर्नु भने विश्व नै यसबाट आक्रान्त छ र यो अलिकति फरक किसिमको समस्या नै भयो। यसमा आफू पनि बच्नुपर्ने अवस्था र अरूलाई पनि सँगसँगै बचाउनु पर्ने र आफ्नो कारणले अरूलाई पनि फैलन सक्ने अवस्था पनि हुनसक्छ। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ?
अब मैले बुझेको लकडाउन भन्ने कुरा जी सम्पूर्ण मान्छे साँच्चीकै लक भएर बस्ने हो भनेदेखि मानव दैनिक कार्य नै चल्न सक्दैन। जस्तै हाम्रा प्रहरी जवानहरू, सैनिकहरू, स्वास्थ्यकर्मीहरू सबैजना चाहिँ बाहिर निस्किरहनु भएको छ। तपाईँ सञ्चारकर्मीहरू पनि बाहिर निस्किरहनु भएको छ। अहिले कोठाबाट इन्टरभ्यू लिनुभयो तैपनि आफ्ना कार्यहरूको लागि धेरै सञ्चारकर्मीहरू तपाईँहरू पनि बाहिर निस्किरहनु भएको छ। र ठ्याक्कै सबैजना भित्र बस्यो भनेदेखि त राष्ट्र चल्दैन भन्न त अब हामी विभिन्न सामाजिक सञ्जालहरूमा सुन्छौँ, यो सरकारले भने मान्नुपर्छ, सरकारको काम हो, सरकारको काम हो, सरकारको काम हो भन्ने सुनिन्छ। तर मलाई लाग्छ सरकार भनेको को त? आखिरी व्यक्ति, समाज, परिवार त्यही मिलेर नै सरकार बनेको हो। र सहकार्य गर्ने क्रममा हामीहरूले सरकारसँग सहकार्य गर्ने भनेकै नेपालीहरू सबैले एकअर्कामा सहकार्य गर्ने हो। काम नभइकन बाहिर ननिस्किने, अत्यावश्यक काम नभइकन। तर कोही मान्छे भोको बसिरहन सक्छ कि सक्दैन? कति दिनसम्म सक्छ? कोही मान्छे उपचार बिना कति दिनसम्म बस्न सक्छ? त्यो हामी सबैलाई थाहा छ। त्यसैले त्यो कुराहरूले गर्दाखेरि भोलि झन् विषम परिस्थिति आउन सक्छ भन्ने सोचका साथ होइन, यो खाद्यान्नको कामलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर सिडिओ कार्यालयमा पनि हामीहरूले विधिवत रूपमा निवेदन दिएर सल्लाह गरेर स्थानीय सरकारका सबै मानिसहरूसँग कुरा गरेर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
त्यो मैले यहाँलाई अझ मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो आफ्नो सुरक्षाको लागि पनि यहाँहरूले विशेष ख्याल गर्नुभएको छ, के गर्नुहुन्छ? विशेष गरी बाँड्न जाँदाखेरि यहाँहरूले के विधि अपनाउनु भएको छ?
अब बाँड्न जाँदा हामीले पिपिई चाहिँ प्रयोग गरिसकेका छैनौँ। त्यसमा सेनिटाइजर हामी हरेक कार्यक्रममा सुरु हुँदा पछि सेनिटाइज हुन्छौँ। सबै साथीहरूले मास्क लगाउनु भएको छ। हामीहरूले सामाजिक दूरी कायम गरेका छौँ। तर त्यो दिने बेलामा हामीहरू फोटो खिच्ने बेला चाहिँ अलिकति सामाजिक दूरी कम भएको भन्ने कुराहरू आइरहेको छ। र त्यो फोटो खिच्ने त्यति जरुरी त थिएन। हामीहरूले के सोच्यौँ भने यदि हामीहरूले यी कुराहरूलाई सामाजिक सञ्जालमा लग्न सकेनौँ भने अरू साथीहरूले अगाडि आउनुहुन्न। जुन हाम्रा साथीहरूलाई खबर गर्नुपर्ने, हामी यसरी काम गरिरहेका छौँ। अरू पनि सङ्घ संस्था छन्, लाइन्सकै पनि धेरै अरू साथीहरू छन् जसले यो कार्यमा चाहिँ आफ्नो क्षेत्रमा आफ्नो वरिपरि मात्रै पनि दुःखमा परेका, अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गरून् भन्नको लागि पनि हामीहरूले यो सामाजिक सञ्जालमा जुन तस्बिरहरू राख्ने काम गरेका छौँ। तस्बिर खिच्दा चाहिँ अलिकति जोडिएर बसेको देखिन्छ, त्यसमा कमेन्टहरू पनि आइरहेछ। तर सम्भव भएसम्म हामीले आफ्नो सुरक्षाका कामहरू गरिरहेका छौँ।
अब यहाँले अहिले जुन अभियान जसरी सञ्चालन गरिरहनु भएको छ र विभिन्न स्थानमा पुगिरहनु भएको छ, यहाँहरूले वितरण गरिरहनु भएको छ, अहिलेसम्म जाँदाखेरि विभिन्न ठाउँमा पुग्दै गर्दा यहाँहरूले देख्नुभएको अहिलेको समस्या जहाँ सरकारको ध्यान पुगेको छैन या अरू सङ्घ संस्थाको ध्यान पुगेको छैन, के देख्नुभयो त्यस्तो कुराहरू? के आवश्यकता अहिले बढी ती व्यक्तिहरूले गरिरहेका छन्?
अब धेरै सङ्घ संस्था बाहिर निस्किन सकेको त छैन, देखिएको छैन। सरकारको ध्यान चाहिँ धेरै ठाउँमा पुगेको छ, तर त्यसलाई कार्यमा परिणत गर्न चाहिँ जुन तदारुकता देखिनु पर्ने हो त्यो त्यो चाहिँ देखिएको छैन। जसरी स्थानीय सरकारमा चाहिँ खाद्यान्न बाँड्नको लागि रकम पठाइसकिएको छ, त्यो तथ्याङ्क सङ्कलन भइरहेको छ। हिजोसम्म पनि तथ्याङ्कै सङ्कलन भइरहेको छ धेरै जसो ठाउँमा, र यो तथ्याङ्क सङ्कलन गर्न पनि निकै गाह्रो छ। अब यो फ्रीमा पाइन्छ सरकारबाट भनिसकेपछि आवश्यकता नहुनेहरू पनि 50% भन्दा बढी त आवश्यकता नहुनेहरू पनि लाइनमा फर्म भर्न बसेको देखिन्छ। हामीहरूले चिने जानेकै मान्छेहरू पनि लाइनमा फर्म भर्न बसेको देखिन्छ। र सबभन्दा अप्ठ्यारो चाहिँ अहिले साधारण किसिमका बिरामी हुने जुन मानिसहरू छन्, त्यो मानिसहरूले अस्पतालको सुविधा पाइरहेका छैनन्। प्राइभेट अस्पतालहरू सायद कसैले पनि सानोतिनो बिरामी भएको मान्छेहरूलाई अहिले ओपिडी त बन्दै गरिएको छ, इमर्जेन्सीमा पनि त्यति राम्रो सर्भिस गरेको हामीहरूले पाएनौँ। डाक्टरलाई हामी एउटा भगवान्को रूप पनि भन्छौँ, तर निकै डराएको अवस्थामा स्वास्थ्य कर्मीहरू रहेको भेटियो। र धेरै जसो ठाउँमा चाहिँ जुन नर्मल्ली पाइरहनु पर्ने स्वास्थ्य सेवा छ त्यो नपाएर मान्छेहरू निकै त्रसित भएको हामीले चाहिँ विशेष फिल गरेका छौँ।
यहाँले जसरी भन्नुभयो विभिन्न स्थानीय तहहरूमा गएर हामीले काम गरिरहेका छौँ र स्थानीय तहहरूले राहतका प्याकेज घोषणा गरे पनि त्यो किसिमको बजेट पुगे पनि अहिलेसम्म गरेनन् भन्नुभयो। किन यो समस्या किन भइरहेको छ र आम मानिसमा पनि जो हुन खान पुग्ने व्यक्तिहरू, थोर बहुत बिहान बेलुका गुजारा चलाउन सक्ने व्यक्तिहरूले पनि यसमा चाहिँ मैले पनि पाउनुपर्छ भनेर दाबी गर्दाको समस्या नै हो मुख्य कुरा।
त्यो समस्या मलाई लाग्छ हामी अलिकति हेपोक्रेट पनि छौँ, हामी आफैमा छौँ। मलाई एक महिना खानेकुरा छ भनेदेखि मैले सिधै भने अर्को 2 महिनालाई पुग्ने खानेकुरा पनि मैले जम्मा गरेर राख्नुपर्छ भन्ने प्रवृत्ति सायद हामी सबैमा छ। महत्त्वपूर्ण कारण, मेन कारणै त्यही हो। धेरै मान्छेहरू, घरबेटीहरू पनि जो आरामले बस्नुभएको छ, गाडी हुने मान्छेहरू पनि त्यो स्थानीय सरकारले वडामा लेखाएको लिस्टमा फर्म भर्न पुगेको देखियो धेरै धेरै ठाउँमा। र अर्को कस्तो भने मान्छेले चाहिँ नि अझ पनि सोचिसकेका छैन के भन्दाखेरि अरू मर्दै गर्दाखेरि म सुरक्षित बाँच्न सक्छु कि भन्ने सोच मान्छेमा छ। समाजमा एउटा ठुलो वर्ग भोको हुँदै गयो, अस्वस्थ हुँदै गयो, त्यो वर्गमा चाहिँ नि औषधि गर्न सकिएन, उनीहरूलाई चाहिँ नि सेवा पुर्याउन सकिएन, उनीहरूले आफूले आफ्नो आमा बुवालाई खाना दिन सकेका छैनन्, बच्चालाई औषधि दिन सकेका छैनन्, बस्ने ठाउँ छैन भनेदेखि त्यो वरिपरि समाजको कोही पनि मान्छे सुरक्षित रहँदैन। चाहे राजीवजी पहिलो विश्वयुद्ध हेर्नुहोस्, चाहे दोस्रो विश्वयुद्ध हेर्नुहोस्, जब जब जम्मा गर्नेहरूको सङ्ख्या बढ्दै जान्छ, आवश्यकतामा हुने मान्छेहरूको आवश्यकता झन् झन् बढ्दै जान्छ र त्यो बेला चाहिँ समाजमा लुटपाट, हत्या, आतङ्क झन् तीव्र गतिमा बढ्छ, समाज स्वस्थ र शान्त हुन सक्दैन। र जसले जम्मा गरेर राखेका छन् तिनीहरूले त्यो जम्मा गरेर राखेको कुरालाई पनि उपभोग गर्न चाहिँ अवश्य पाउँदैन। त्यो सोचको अलिकति कमी भएर पनि यो अप्ठ्यारो आएको जस्तो लाग्छ।
अब अलिकति म लाइन्स तर्फै फर्केँ। विशेष गरी अहिले अब यो नेपालको मात्रै समस्या होइन, अन्तर्राष्ट्रिय समस्या हो, सबैतिर, अझ नेपालमा भन्दा बाहिर भयावह अवस्था छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ, विशेष गरी लाइन्सले अहिले के गरिरहेको छ र नेपालले गरेको अहिलेको भूमिका कुन हदसम्मको हो?
अहिले हाम्रो लायन्स क्लब इन्टरनेसनलको हेडक्वार्टर बन्द छ, अमेरिकामा छ यो। यसलाई अहिले अमेरिकन सरकारले बन्द गर्न भनेको छ अप्रिल 30सम्म। अप्रिल 30सम्म अफिस बन्द भए पनि हाम्रा केही केही कर्मचारीहरू र अटो रूपमा जुन एन्सर दिने हाम्रा संसाधनहरू छन् तिनीहरूले काम पनि गरिरहेका छन्। र बढी यो कोरोनाले चाहिँ नि नोक्सान पुर्याएका राष्ट्रहरूमा हामीले हाम्रो LCIF Lions Club International Foundation भनिन्छ, त्यो फाउन्डेसनबाट ठुलो धनराशिहरूको सहयोग पनि गरिरहेको छ भनेदेखि सबैजनाले सम्भव भएसम्म घरमै बसेर लकडाउनको नियम पालन गरेर र आवश्यकै परेका ठाउँमा आवश्यकतामा पर्ने मान्छेलाई सेवा गर्न जाउँ भन्ने लायन्स क्लब अन्तर्राष्ट्रियको आह्वान अहिले त्यही छ र त्यही अनुसार विश्वभरि काम भइरहेको छ। जस्तै हाम्रो राष्ट्रमा जुन खाद्यान्नको समस्या आउँछ, साना साना समस्या आउँछन्, युरोपमा अमेरिकामा त्यस्ता समस्याहरू आउँदैनन्। त्यहाँ चाहिँ सरकारलाई औषधिको लागि अथवा अरू कुनै प्रिकसनको लागि रकम दिइदिए पुग्छ। तर हाम्रो राष्ट्रहरूमा चाहिँ दैनिक चाहिने कुराहरूमा पनि अप्ठ्यारो भइरहने हुनाले हामी लायन्स साथीहरूलाई पनि केही न केही रूपमा बाहिर निस्किरहनु परेको छ। हामी सरकारसँगै मिलेर काम गर्ने हो, सरकारलाई सहयोग गर्ने हो। हामी नेपाली भइसकेपछि हामी एउटा अङ्ग जस्तै लाइन्स LIONS लाइन्स भनेकै liberty intelligence our nation safety यसको फुल फर्म। हामी हाम्रो राष्ट्रलाई दिन्छौँ र राष्ट्र भनेकै मानिस भएको हुनाले नेपालमा हामी नेपालको माथिल्लो दर्जाको लिडरसिपदेखि लिएर तलका लाइन्स मेम्बर साथीहरूसँग पनि सल्लाह गरिरहेका छौँ कि आवश्यक परेको ठाउँमा बाहिर निस्किनु पनि पर्छ र मान्छेलाई बाध्यात्मक रूपमा बाहिर आउनबाट रोकौँ। अहिलेको हामीहरूको पहिलो कुरा चाहिँ के छ भन्दाखेरि जब मान्छेले खान पाउँदैन, औषधि पाउँदैन, त्यो दुईटा कुरा भएन भने मान्छे बाध्य भएर सडकमा निस्किन्छ। त्यो रोक्नको लागि हामीले गर्न सक्ने काम चाहिँ सरकारसँग मिलेर हामी गरौँ भनेर नेपालमा लागि परेका छौँ।
अब अहिले पछिल्लो समय ब्लड पनि अभाव देखिएको भन्ने कुराहरू आइरहँदा यहाँहरूले कहीँ कहीँ यस किसिमको अभियान पनि चलाएको देखिन्छ। के छ अहिले पछिल्लो समय यसको चाहिँ?
जस्तै हामीले मोबाइल ब्लड डोनेसन भनेर अहिले ब्लड डोनेसन लिने संस्थाहरूसँग कुरा गरेर लायन्सले, जस्तै कसैले घरमा आएर आफ्नो घरमा आएर लिइदियो भने म ब्लड दिन्छु भन्यो भने एक पिन्ट ब्लडको लागि पनि हामी त्यहाँ पुगिरहेछौँ। र लायन्सका केही साथीहरू ठुलो ठाउँमा जम्मा भएर सामाजिक दूरी राखेर 8 जना 10 जना जतिजना सकिन्छ त्यसले ब्लड डोनेसन गर्ने काम गरेका छौँ। जस्तै लायन्स क्लब अफ साँकु हाम्रो डिस्ट्रिक्टको क्लब हो, त्यसले आज नै राखेको छ, 3 ठाउँमा ब्लड डोनेसन छ। जोरपाटीमा केही साथीहरूले डोनेसन गर्छु भन्नुभएको छ, त्यहाँ गराइन्छ। थलीमा केही साथीहरूले गर्छु भन्नुभएको छ र साँखुमा केही साथीहरूले गर्छु भन्नुभएको छ। र आज कम्तीमा 25 पिन्ट ब्लड चाहिँ कलेक्सन गर्ने हाम्रो अभियान रहेको छ। त्यसै गरी हाम्रो ब्लड सर्भिस चिफ श्यामकुमार यादव भन्ने हुनुहुन्छ लायन्स, उहाँले पनि एकजनाले मात्रै ब्लड कसैले दिन्छु भन्यो भने पनि ब्लड लिने संस्थालाई लिएर त्यहाँ पुगेर ब्लड सङ्कलन गर्ने काम गरिरहनु भएको छ। निकै अप्ठ्यारो छ यो, आवश्यकता ठुलो छ, तर हामीले आफ्नो तर्फबाट सक्दो हाम्रा साथीहरूलाई फोन गरेर तपाईँको बेला भयो, 3 महिना पुगिसकेको छ भने ब्लड डोनेसन गरिदिनुहोस् भनेर घर घरमा गएर ब्लड लिने काम पनि गरिरहेका छौँ।
अब फुड ब्याङ्कमा चाहिँ अहिले तपाईँहरूसँग मौजात खानाहरू कति छ अनि अब यो कसरी वितरण गर्नुहुन्छ बाँकी र थप खाद्य वस्तुहरू पनि के सङ्कलन भइरहेको हो अहिले पछिल्लो समय?
अब हामीहरूले हाम्रो डिस्ट्रिक्टमा करिब 30देखि 35 लाख बराबरको खाद्यान्न डिस्ट्रिब्युट गर्न सक्ने साथीहरूले सहयोग गर्नुभयो खाद्यान्नको। त्यसमा हामीहरूले झन्डै झन्डै 20 लाख जतिको चाहिँ नि पुरा हाम्रो डिस्ट्रिक्टमा वितरण गरिसकेका छौँ भने बाँकी यो हप्ता अब लकडाउनमा चाहिँ नि वितरण गर्ने हामीहरूले प्लान बनाएका छौँ। लगभग काठमाडौँमा हामीसँग टचमा आएका सबै जसो सङ्घ संस्थालाई चाहिँ हामीले पुर्याइसक्यौँ। अब सङ्घ संस्थालाई पुर्याइसकेपछि सङ्घ संस्थाको पनि अब सञ्चालकहरूको कस्तो छ भने हरेक संस्थालाई भन्ने ल्याइदिन्छन् भने यस्तो बेलामा अलिक बढी जम्मा गरेर राखौँ भन्ने उहाँहरूको पनि सोच हुँदो रहेछ। उहाँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, तपाईँहरूलाई एक महिनालाई पुग्नेछ भने बरु 25 दिन पुगेपछि हामीलाई फोन गर्नुहोस्, हामी फेरि लिएर आउँछौँ, तर अर्को संस्थालाई फोन गरेर नमागिदिनुहोस्, यो अभावको बेला छ, सबैलाई खानेकुराको आवश्यकता पर्छ। कतिले अब व्यापारीहरूले खाद्यान्न लुकाउनु पनि थालिसक्नु भएको छ। त्यसको कारण चाहिँ कस्तो छ भने हामी पनि अहिले उधारोमा लिइरहेको छौँ, तुरुन्तै पेमेन्ट गर्न अप्ठ्यारो स्थिति छ। साथीहरूले जति पैसा दिन्छु भनेर बाचा गर्नुभएको छ त्यो पनि कलेक्सन गर्न सकिएको छैन, वा जति खाद्यान्न दिन्छु भन्नुभएको छ त्यो पनि कलेक्सन गर्न सकिएको छैन। र यो कलेक्सन गर्न नसकेको अवस्थामा उधारोमा लिने बेलामा जहाँबाट हामीले चाहिँ लिइरहेको हुन्छौँ उहाँले पनि अब सामान सकियो, हामीले पनि ल्याउने ठाउँमा पैसा नदिएपछि गाह्रो छ भन्ने त्यो अवस्थाहरू आइरह। अब आउँदो एक हप्तालाई जुन लकडाउन 3 गतेसम्म लम्बिएको छ त्यसको लागि हामी तयार छौँ र त्यसपछिको चाहिँ अहिलेसम्म प्लानिङ गरिसकेका छैनौँ। त्यसपछि फेरि हामीहरूले हजुर सङ्कलन पनि गर्नुपर्नेछ।
अब यो लम्बिएको खण्डमा र अब अझ यो समस्या बढ्न सक्ने अवस्था पनि देखिन्छ। त्यो अवस्था बन्यो भने यहाँहरू कतिको तयारी अवस्थामा हुनुहुन्छ आफ्नो तर्फबाट गर्ने?
अब यो हप्ता 10 दिनसम्मलाई त हामी तयार भइसकेका छौँ। हामीहरूले अरू केही सङ्घ संस्थाहरूसँग पनि जसले चाहिँ नि बाहिर बसेर हामीहरूलाई सहयोग गर्न सक्नुहुन्छ तर फिल्डमा आएर काम गर्न सक्नुहुन्न, उहाँहरूसँग पनि सहकार्य गर्ने योजनाहरू बनाइरहेका छौँ, कुराहरू भइरहेका छन्। र अर्को हामीहरूका केही इमर्जेन्सी फन्डहरू पनि छन्, आफ्नो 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 डिस्ट्रिक्टको छुट्टै छुट्टै इमर्जेन्सी फन्डहरू पनि छन्। त्यो इमर्जेन्सी फन्ड चलाउनलाई हामीले अब वास्तवमा मिटिङ गरेर माइन्युट गरेर मात्रै चलाउन सक्ने विभिन्न नियम कानुनहरू छन्। त्यसलाई पनि हामीले यसै गरेर भिडियो कन्फरेन्स गरेर सबैजनाको सहमति लिएर चाहिँ नि त्यसमा पनि हामी अगाडि बढ्छौँ भनेर यदि यो हप्ता 10 दिनपछि फेरि लम्बिने स्थिति भयो भनेदेखि हामी आफ्ना ती भइरहेका मौजदातहरूलाई पनि चलाउने सोचमा बसिरहेका छौँ।
अन्त्यमा मैले यहाँलाई केही सोध्न छुटाएको तर यहाँलाई भन्न मन लागेको केही छ भने?
सोध्न त राज्य केही छुटाउनु भएन। मलाई भन्न मन लागेको चाहिँ जस्तै लकडाउनमा एउटा अचम्म मैले देखेँ हिजो, स्पेसल्ली हिजो मङ्गलबार हामी खाद्यान्न पुर्याएर आउने जाने क्रममा दिउँसो त निकै टाइट थियो, सबै ठाउँमा चेकिङ पनि गरिरहनु भएको थियो प्रहरीहरूले, तर साँझ परेपछि धेरैजसो गणेश स्थानहरूमा चाहिँ नि निकै भिड थियो। मानिसहरू गणेशको दर्शन गर्न आउनु भएको थियो अनि प्रहरीहरू पनि लाइन मिलाइरहनु भएको थियो। प्रहरीहरू दुई चारजना मात्रै हुनुहुन्थ्यो। प्रहरी भन्दा पनि त्यहाँ स्थानीय जुन क्लबहरूले पनि जिम्मा लिएको थियो ती क्लबका साथीहरू पनि लाइन मिलाउन लागिरहनु भएको थियो। निकै ठुलो भिड, धेरैवटा गणेश स्थानहरूमा चाहिँ मैले निकै ठुलो भिड देखेँ। अब मलाई लाग्छ यो कोरोना पक्कै पनि समय हेरेर दिउँसो वा साँझ हेरेर कस्तो लागिरहेछ लकडाउन हुने मान्छेलाई, यो चाहिँ अफिस our जस्तो लागिरहेछ। 10 देखि 5 सम्म चाहिँ लकडाउन, त्यसपछि चाहिँ कोरोना आउँदैन कि भन्ने जस्तो देखिरहेछ। र जो साथीहरू सामाजिक दूरी राख भनेर सधैँ कमेन्ट गर्ने साथीहरूलाई पनि गणेश स्थानको भिडमा देखिरहेछौँ हामीले। त्यो कुरालाई चाहिँ अलिक सिन्सियरली लिनुपर्छ कि
हुन्छ।
वडा वडाले स्थानीय जुन सरकारमा भएका साथीहरू हुनुहुन्छ उहाँहरू लिस्ट बनाउन गइरहनु भएको छ खाद्यान्न वितरणको लागि, त्यो एकदमै राम्रो कुरा हो। तर त्यो लिस्ट बनाउने क्रममा पनि धेरै ठाउँमा देखियो सयौँ मान्छेहरूको चाहिँ नि लाइन बसेर चाहिँ लिस्ट बनाइरहेको थियो। त्यहाँ त निकै नै अब मान्छेहरू कराउने, झगडा गर्ने, मेरो नाम लेख्थ्यौ भन्ने, अनि यो प्रमाण पुगेन, अब विभिन्न कागजहरू जुटाउनु पर्ने हुन्छ, उहाँहरूको त्यो समस्या छँदैछ। तर त्यसमा पनि सामाजिक दूरी फिटिक्कै कायम भएको देखिएको छैन। फिल्मै ओर्लेर हेर्ने हो भनेदेखि यस्तो स्थलहरूमा यस्ता यस्ता कार्यक्रमहरू भएको ठाउँमा चाहिँ अप्ठ्याराहरू देखिएका छन् र मानिसहरू घरमा साँच्चीकै जो लकडाउन मानेर बसेका छन् उनीहरू चाहिँ नि मानसिक रूपले अलि डरमर्दो स्थितिमा धेरै मानिसहरू पुगेको पनि हामीले भेट्यौँ फोनमा कुरा गर्दा वा कतै जाँदाखेरि। इन्डियाले अहिले मात्रै चोक चोकमा चाहिँ नि कलाकारहरूले गएर सांस्कृतिक कार्यक्रम, सामाजिक दूरी राखेर सांस्कृतिक कार्यक्रमहरू गर्ने, गानाहरू गाउने, मान्छेहरू नाच्ने, पर बसेर अनि छत छतबाट मान्छेहरूले हेरेर इन्टरटेन गराउने काम पनि धेरैवटा सिटीहरूमा सुरु भएको छ। यदि यो धेरै लम्बिँदै गयो भनेदेखि यस्ता कुराहरूलाई नेपाल सरकारले पनि, हामी सङ्घ संस्थाले पनि, हजुरहरू सञ्चारकर्मीहरूले पनि सोचेर एउटा समस्यालाई रोक्नको लागि अर्को समस्यामा हालिदिने अवश्य पनि होइन। त्यो यो अहिले आइरहेको समस्यालाई त रोक्नै पर्छ, जसरी हुन्छ यसबाट हामीले मिलेर लड्नुपर्छ।
हजुर,
तर यसबाट अरू धेरै समस्याहरू नआउन्, मानिसहरूमा अरू धेरै रोगहरू नलागुन्, धेरै मानसिक रोगीहरू निस्किन सक्ने सम्भावना हुन्छ। त्यसलाई रोक्नको लागि बेलैमा सोचेर, भइसकेपछि सोच्ने हाम्रो बानी छ, बेलैमा सोचेर केही गर्न पायो भने राम्रो होला भन्ने लाग्छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो लाइन्स क्लब अफ इन्टरनेसनलका निवर्तमान गभर्नर अनन्त प्रसाद भेटुवाल। उहाँसँग हामीले विशेष गरी यो कोरोनाको सङ्क्रमण र सन्तास बढ्दै जाँदा विभिन्न सङ्घ संस्थाहरूको सक्रियता पनि बढेको देखिन्छ। अझ भनौँ त्यसमा लायन्सले अलिक फरक किसिमको भूमिका निर्वाह गरिरहेको पनि हामी देखिरहेको छौँ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।